त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे चारजना बाटोमा उफ्रिने, त एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पर्यो नि त, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो, हुनु परै परेन, परै परेन। अनि राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्न हो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न। अनि दुई पैसा कोही ननिकाल्ने, मुखमा मात्रै तिखार्ने अनि लेख्ने। राज संस्था ल्याउनको लागि लडेकै हो, जेल बसेकै हो त, कोही नगर्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भने नसोच्दा हुन्छ, यो प्रष्ट हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनायो केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाईं वार्तामा अब आयो, अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा छु हिजो, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेता घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ। तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले त अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईवटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माता कसम खाएर एक रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट 1000 डलर हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले यो गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे चारजना बाटोमा उफ्रिने, त एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पर्यो नि त, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो, हुनु परै परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्न हो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ, राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न। अनि दुई पैसा कोही ननिकाल्ने, मुखमा मात्रै तिखार्ने अनि लेख्ने। लडेको हो त दुर्गा प्रसाईं 3 वर्षदेखि, हो कि होइन? राज संस्था ल्याउनको लागि लडेकै हो, जेल बसेकै हो त, कोही नगर्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैलाई मैले फोन गरेँ, म मेरै मान्छे हुन् त बा, 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा। आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले? हँ? सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ। एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे। दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर, हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गरेर जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छु भने आऊ न त, आऊ, देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ नि, हामी देश छोडेर गएनौँ त, गयौँ त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पऱ्यो भनेर विज्ञापन गर्छन्, विज्ञापन गर्छन् त गर। तर तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छौ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ अरे, त उसले आफ्ना नाममा हातमा राख्नु नि देश, होइन? अनि यस्तो पनि हुन्छ विरोधीहरू, आफू कुन बाटोबाट गएको, कस्तो म्यारिज गरेर गएको, यस्तोसँग कसरी गएको, होइन? त्यसले गर्दाखेरि दमकका साथीहरूले राम्रो कुरो बुझ्दा हुन्छ, सबै कुरा खोजे बुझिया छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते, मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ र जुन आन्दोलनले फेरि यो सबै कुरालाई बढार्छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ। हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। र 82 84को चुनावलाई 82 गर्नलाई तपाईँहरूलाई सत्तामा ल्याएको होइन, सक्नुहुन्छ भने यो संविधान चेन्ज गर्ने बाटोमा लाग्यो। मैले राजाको मुद्दा छोडेकै छैन, हिजो पनि त्यहाँ छ त। राजाको मुद्दा होइन नि त, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ त्यो त तपाईँलाई पनि होला, हामीलाई पनि होला नि। मैले भन्न खोजेको राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो होइन, कि त संसदबाटै ल्याउनु पऱ्यो चुनाव गरेर दुई तिहाई गरेर। यो जुनीमा दुई तिहाई पुग्दै पुग्दैन, पुग्छ? दुई तिहाई गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछन्। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, राजाले पनि बुझिया छ। राजपरिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो कि त निस्किनुहोस् न सबै, अनि ननिस्किने कोही पनि हो। अनि म एक्लैले बल गर्दा हुन्छ, अनि मैले अनि त्यसले गर्दा राजा छोडेको हुन्छ। राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको भने सबैजना लागु, होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापौँ, बक्स थापौँ, बक्समा हालौँ न, ड्याम ड्यामी चुनावमा राजा चाहियो भनेर हालौँ त, भोट हालिदिउँ न। अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पऱ्यो नि त, अहिलेको सरकारले। होइन भने सक्दैन नि, सुशीला कार्कीलाई छोडिदिउँ न, म दुर्गा प्रसाईं गराउँछ। यी जमैलाई बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि। ए दल त सकिगयो नि, कुन दल छ यहाँ? यिनै दललाई भ्रष्टाचारीलाई तपाईँले दल भनेको, त्यो छोडिदिनु। कम्युनिस्ट पार्टी ए तेरिका तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो? विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ, त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुन् यिनीहरू।
नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। प्रचण्डले क्रिया गरे आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले, कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो। र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु। मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ। किनभने हामीले त के खोजेको छ? स्वास्थ्य शिक्षा रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ, स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ। हाम्रो योजना यो, गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटेपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य। सरकारले घोषणा अनि वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भए त कि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि। अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल, फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन। सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ, सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि। हो, कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ लिउँ न।